अब के गर्नुहुन्छ उहाँले सक्नु ल पत्रकारजीहरू, उहाँले
मैले भेटाउदिन सक्दिनँ।
के गर्न सक्नुहुन्छ त तपाईँले?
भेटाउन के गर्न सक्नुहुन्छ तपाईँले?
के चाहिँ गर्न सक्नुहुन्छ तपाईँले?
समन्वय गर्न सक्नुहुन्न?
मसँग तपाईँ झगडा गरेर
के झगडा होइन, समन्वय गर्न सक्नुहुन्न?
कस्तो तपाईँले कस्तो कुरा गर्नुभयो त?
कसरी?
म के हात बाँधेर कुरा के
समन्वय गर्न सक्नुहुन्न?
किन मैले तपाईँलाई किन तपाईँ यो आन्दोलनसँग
सक्नुहुन्न भन्नुभयो?
हामी
तपाईँ सम्बन्धित व्यक्ति हो?
यो आन्दोलन
सेक्रेटरी पो दिने त अनि तपाईँहरूलाई फोन गराउने होला हामीले।
कस्तो सम्बन्धित व्यक्ति हो यो?
तपाईँहरूलाई
यो 37 जनाको मात्रै स्वर हो यो,
पीडितहरूको मान्छे हामी।
अलिक अलिक
37
सभ्य भएर बोल्न
सभ्य,
जनाको मात्रै स्वर हो यो।
बिस्तारै बोल्नुहोस् है।
सभ्य, सभ्य,
सभ्य तपाईँले कसरी कुरा गरिरहनु भएको छ?
के हो तपाईँ?
सक्दिनँ रे,
तपाईँ सभ्य भएर बोल्न
अलिक औँला
नसक्ने भए चाहिँ यो
सिक्नुहोस् क्या दिदी।
अलिक
औँला तल राख्नुहोस्, तल राख्नुहोस् औँला।
वर्दी खोलेर नाङ्गै मारिनुहोस्, बुझ्नुभयो?
सभ्य, सभ्य भाषाले हामीले बोल्दा तपाईँ
तरिका हो यो? यो 37 जनाको मात्रै समस्या हो, 37
तपाईँहरूले फोन गर्नु
37 जनाको परिवार
जनाको मात्रै
त पुलिसलाई सेक्रेटरी
छैन त,
समस्या हो यो।
तपाईँ सम्बन्धित मान्छे हो यसको?
दिने हो, पुलिसले भित्रको अफिससँग
कस्तो सम्बन्धित मान्छे को चाहियो तपाईँलाई?
सम्बन्धित पीडितको सम्बन्धित हो हामी।
तपाईँ सम्बन्धित मान्छे हो?
को हुनु पर्यो सम्बन्धित मान्छे?
आन्दोलनकारी आन्दोलन गरिरहेको छ नि त त्यहाँनिर, धरना गरिरहेको छ नि त त्यहाँनिर।
कस्तो आन्दोलनकारी हो? के आन्दोलनकारी हो? तपाईँ लाज लाग्दैन आन्दोलनकारी भन्नलाई?
तपाईँ को? तपाईँ को?
तपाईँ जस्तै मान्छे हो म, बुझ्नुभयो?
तपाईँको अलिक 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 सुन्नुहोस्
तपाईँ जस्तै मान्छे हो, तपाईँ जस्तै मान्छे हो म।
हात नहाल्नुहोस्, हात नहाल्नुहोस्,
के हो के हो के हो
पुलिसलाई हात हाल्न
ल हात नहाल्नुहोस्।
के हो?
तपाईँ को त? हात हाल्न तपाईँ
ल ल ल
भाइ खिचार भइआएर
किन हात हाल्नुहुन्छ त?
हालेर देखाउनुहोस्, ल हालेर देखाउनुहोस्।
जनताको रक्षक, जनताको रक्षक उहाँ वर्दी र ताली बजा भाइहरू हेर्नुहोस्, उहाँ पीडितहरू
सुन्नु, यो वर्दीमा आएको मान्छेले हात हाल्नु मिल्दैन, सुन्नु न। त्यहाँको त्यो आन्दोलनकारीको
छोराम पनि ठोक्दै तर खुट्टाले ठोक्दै छोरा
35 जनाले झुन्डेर मर्दैछन्, 35 जना पीडितहरू झुन्डेर मर्दैछन्। बच्चाले चामल खान भात खान पाएको छैन रे, स्कुलको फी तिरेको छैन रे। उहाँहरू हेर्नुहोस्, उहाँहरूको हेर्नुहोस् हैसियत के छ।
सक्दिनँ रे।
हामीलाई हात हाल्न खोज्नुहुन्छ, हामीलाई पीडितको लागि बोल्यायो। भोलि तपाईँको पनि सन्तान त्यो अवस्थामा आउँदा हामी बोलिदिन्छौँ सर, तपाईँहरू लाचार हो,
तरिका हो यो बोल्ने तरिका तपाईँको लागि।
यस्तो हो क्या सर, सुन्नु न।
तपाईँहरूको वर्दीको हामी इज्जत गर्छौँ।
तपाईँहरूले त्यहाँ धरना छ भन्नुभयो होइन, त्यहाँ धरना उनीहरूलाई बोल्न उनीहरूको समस्या सुनिदिनुहोस् न त नि, त्यहाँ बसेर मात्रै समस्या समाधान हुन्छ
हामीले सुन्दैनौँ।
हामीले सुन्ने होइन नि त, हामीले त सेक्रेटरी
तपाईँहरूले के गर्नुहुन्छ त?
अनि तपाईँहरूले के भन्नु, तपाईँ सम्बन्धित मान्छे होइन भन्ने होइन नि त नि,
दिने हो, हामीले सुन्ने हो त।
तपाईँहरूले गर्नु चाहिँ के?
सम्बन्धित मान्छे हो, हरेक यो देशको हरेक नागरिक सम्बन्धित मान्छे हो।
सम्बन्धित निकाय होइन।
तपाईँले के भन्नुभएको?
हामी सेक्रेटरी दिने हो, सेक्रेटरी दिइरहेको छौँ त
सर एउटा रिक्वेस्ट गरौँ,
सेक्रेटरी त्यो भन्नु तपाईँहरू
हामीले।
एउटा रिक्वेस्ट गरौँ।
को भन्ने होइन नि त नि।
यहाँ एकछिन यहाँ सुन्नु है। एउटा कुरो के हो भने नि, उहाँ तपाईँ को भनेर सोध्नुभयो, हामी आम पब्लिक हो, हामी जनता हो।
त्यो तरिका हो बोल्ने,
यो तपाईँको चाहिँ सोध्न
तपाईँले हात लाउनु
तरिका
पाउने अधिकार
सरी भन्नुहोस्,
हो बोल्ने भनेको यो
हामीसँग छ,
सरी भन्नुहोस्। हात किन लाउनु
तरिका हो
त्यही त सोध्न
मलाई?
बोल्ने।
पाउने अधिकार हामीसँग छ सर, होइन?
होइन,
त्यो अब यहाँ
को हो त अरे ल, तपाईँ
तपाईँले हात लाउने अधिकार
तपाईँको चाहिँ
चाहिँ को हो त ल यो देशको?
उहाँलाई को? तपाईँले सरी भन्नुहोस्।
यहाँ
तपाईँ चाहिँ को हो त ल यो देशको भन्नुहोस्।
सुन्नु न,
म नागरिक हो।
उहाँहरू
हो कोही भने
हामी त्यस्तै नागरिक हो क्या, तपाईँले के भन्नुभएको?
हामी पनि नागरिक हो, हामी पनि नागरिक हो।
बुझ्नुभयो? म पनि त्यस्तै नागरिक हुँ।
तपाईँले हात हाल्ने अधिकार छैन, तपाईँले माफी माग्नुहोस्। उहाँ चाहिँ किन हात हाल्नुभयो?
कसले हात हाल्यो?
अहिले ठेलेन तपाईँलाई?
मैले त ठेलिनँ है हात हालेको।
अचम्म यसो गर्नुभयो, गर्ने अधिकार छैन, बुझ्नुभयो तपाईँले?
ल भयो होइन। जे भए पनि एउटा कुरो के हो भने,
तपाईँलाई समझदारी साथ भित्र मिलाइदिनु भनिरहेको छौँ त हामीले।
यहाँ यत्र मान्छे चाहिँ अनसन बसिरहेको छ होइन, बसिरहेको छ
हामी यहाँ झगडा गरेर आएको होइन क्या, त्यो पीडितले न्याय पाउन लागि आएको, न्यायको लागि बोल्न आएको हो। तपाईँ को भन्ने होइन नि त नि, त्यो तरिका होइन क्या सर। हरेक यो देशको हरेक नागरिक नेपाली हो, नेपालीलाई बोल्नुपर्छ।
आम नागरिक हो। हामी तपाईँको चाहिँ एक रुपियाँ कहीँबाट केही नलिकन हामी तपाईँको चाहिँ जनताको लागि भनेर केही हुन्छ कि भनेर हिँडे मान्छे हो।
त्यहाँ 73 वर्ष काम गर्ने मान्छे निकाल्यो, अनि हामी आएर बोल्न नपाउने।
आशिका तामाङ तपाईँको विदेशबाट आएर लड्नु भएको छ भने
आफ्नो खर्चले हिँडिरहेको छौँ, यहाँ राम्रो खोज्यो।
मेरो नाम नलिनु न, उहाँ को हो भनेर त सोध्नु भयो त।
उहाँलाई सपोर्ट गर्नुपर्छ।
He asked me who I am. I am also asking you who are you? Can you give me answer?
औँला तपाईँहरूले सिकाएको, हामीले ठड्याएको थिएन, उहाँले सुरु गर्नुभएको औँलो ठड्याउन।
अघि भर्खरै उहाँले औँला ठडाउनु भयो त मैले किन ठडाउनु भने? मैले छोएको छु र उहाँलाई।
सर तपाईँहरू एउटा कुरा भनौँ, आज म तपाईँलाई एउटा कुरा भनौँ, हामीलाई सशस्त्रका प्रहरी पुलिसहरूले म्याम हामीलाई न्याय चाहियो भनेर आज हामीलाई फोन गर्दै हुनुहुन्छ। किन फोन गर्दै हुनुहुन्छ त? सरकार कहाँ छ हामीलाई न्याय माग्नलाई? यो सबैको आवाज हो, तपाईँहरूको पनि आवाज हो सर।
उहाँले राम्रो बोलेर त भन्न सक्नुहुन्छ नि बहिनी, हामी सक्दैनौँ, हाम्रो यो पोस्ट हो भनेर भन्न सक्नुहुन्छ नि।
तपाईँहरूको वर्दीको हामी इज्जत गर्छौँ। हेर्नुहोस्, भोलि
हामी सक्दैनौँ, किन गर्ने, के गर्ने, त्यो तपाईँलाई सिकाउनु, त्यो भनेर सिकाएको छ।
रिक्वेस्ट त गर्न सक्नुहुन्छ।
अनुशासन भन्ने हुन्छ कि हुँदैन पुलिसमा? भन्नुहोस् त, अनुशासन भन्ने हुन्छ कि हुँदैन?
हामीले वर्दीको सम्मान गरेको छ, हामीले तपाईँलाई नराम्रो भन्न खोजे होइन
एकपटक हजुरहरूले रिक्वेस्ट गरिदिनुहोस् न, भित्र रिक्वेस्ट
सर
सर, होइन
गरिदिनुहोस् होइन।
झगडा गरे हुने कि होइन क्या, पीडितले न्याय पाउनु पर्ने मेन
होइन, तपाईँहरूको विचार
उहाँले पनि
कुरा।
हामी सम्बन्धित निकाय होइनस् के म्याडम, हामी सम्बन्धित
हिजो मलाई त्यही सोध्नु भएको थियो।
हामी सम्बन्धित निकाय होइन,
निकाय। हामी सम्बन्धित निकाय होइन नि।
निकायले त समन्वय गर्नुहोस् न।
होइन हो, यसरी कुरा गर्नुहोस् न त,
फोन उठेन,
यसरी कुरा गरिदिनुहोस्, यसरी कुरा गर्दा राम्रो हुन्छ।
यसरी कुरा गर्नुहोस् त। म त यो तपाईँ त अझ राम्रो पोस्टमा हुन्छ, म त यो देशको धुलो हुँ कि धुलो, बुझ्नुभयो?
उठेन।
मैले घमण्ड गर्न खोजे होइन, म को हो भने मैले गर्न खोजे होइन, म यो देशको धुलो हुँ। उहाँले मलाई हिजो के भन्नुभयो, तपाईँ पत्रकार हो भने मलाई सोध्नुभयो। पत्रकार मात्रै भित्र छिर्न पाउने भन्ने हुन्छ त? एउटा सर्वजना नागरिक पनि हो।
बुझ्न त पाउनु पऱ्यो नि त हामीले नि।
तपाईँ
तपाईँले राम्रोसँग सोध्नुहुन्छ, आज तपाईँ नरम हुनुहुन्छ, तपाईँ नरम हुनुहुन्छ।
अनि तपाईँ प्रस्तुति ठिक थियो हिजो, तपाईँ
हजुर,
प्रस्तुति तपाईँको नि गलत थियो सर, हिजो औँला ठड्याउनु हो।
तपाईँको चाहिँ ठिक थियो।
ठिक थियो। हाम्रो सही हिसाबले तपाईँले के भन्नुभएको छ हेर्नुहोस् न, तपाईँको टुसमा हेर्नु न, तपाईँले अपलोड गरेको हेर्नुहोस् न, हाम्रो सही हिसाबले के भन्नुभएको छ तपाईँले?
तपाईँको एज र मेरो एज कति फरक छ भन्नु त? तपाईँ एज र मेरो कति फरक छ भन्नु त?
सही हिसाबले जे व्यवहार गर्नुभयो
अनि
सही हिसाबले।
त्यसको एन्सर दिएको, नराम्रो भनेको छैन, बुझ्नुभयो?
अनि कल सुन्नु न, कल गरेँ भनेपछि कल गर्नुपर्छ पर्दैन तपाईँको सही हिसाबले भन्नु न।
तपाईँहरू प्रस्तुति हुने तरिका नि होला नि तपाईँहरू पनि। अनि गरेर नउठाएपछि के गर्ने त हामीले अब?
हामी सेक्रेटरी दिने हो क्या म्याडम, यति बुझ्नुहोस्, हामी सेक्रेटरी दिने
होइन,
सेक्युरिटी गार्ड पनि छ क्या हिजो,
हो, हामीले सेक्रेटरी दिने हो। हजुरहरूले त्यहाँ गएर
एउटा कुरो
सेक्युरिटी गार्ड पनि छ
आफै सम्पर्क गर्न
तपाईँहरू
यहाँ, तपाईँहरूले सेक्युरिटी
सक्नुहुन्छ
नागरिक हो,
गार्ड दिनु पर्दैन।
क्या, यति बुझ्नुहोस् के,
तपाईँहरू पनि प्रस्तुत हुन चाहिँ त्यही अनुसार गर्नु पऱ्यो क्या।
सेक्युरिटी दिनुहुन्छ तपाईँले कि, तर एक
त्यति बुझ्नुहोस् के हजुरहरूले।
आम नागरिकलाई देख्ने बित्तिकै चिथार नखोज्ने,
देशभित्र फोन नउठेपछि समन्वय गरिदिन त सक्नुहुन्छ।
त्यो त हजुरहरूले गर्ने हो नि त, त्यो
त को होस् भन्ने त्यस्तो त होइन नि।
अनि अब हामीले
हजुरहरूले गर्ने हो क्या, हामीले
उहाँको
गर्न तालचा फुटाउनु
होइन क्या,
जति अधिकार छ मेरो त त्यतिको
परेन त,
हामीले
अधिकार छैन, उहाँले बुझ्नु
फोन नउठाए चाहिँ हामीले तालचा
गर्ने होइन क्या।
परेन।
फुटाउनु परेन त। अब के गर्नु त? समन्वय तपाईँहरूले गर्न सक्नुहुन्न। निर्देशक चाहिँ तालचा लाएर चिया कफी खाएर बस्नु भएको छ भित्र।
जब पासवर्डले मिलाइदिनु तपाईँहरूले मिल्छ कि भनेर रिक्वेस्ट गर्न आएको, राम्रो स्वरले म झगडा गरेर केही आएकै थिइनँ उहाँसँग।
अब निर्देशकलाई भेट्न हामीले तालचा फुटाउनु पर्यो होइन, हामीले भित्र जानलाई पीडितलाई न्याय दिन हामीले के होइन, मतलब अब केही नखोलिदिने पनि उहाँहरूले समन्वय पनि नगर्ने।
होइन, तालचा किन फुटाउनु पर्यो?
भनेपछि हामीले गर्ने के त? हामीले त पीडितको लागि बोलिदिएको, पीडितले न्याय पाउनुपर्छ, अदालतले दिएको आदेश किन मानिएन भन्ने कुरा। आदेश अरू अरू चिज नचाहिने चिजको लगाएर अरूलाई चाखिरहेछ त, खोइ त्यही पालन गर्ने हो भने त यहाँ पनि गर्नु पर्यो नि त।
मान्छेहरूले धेरै रङ सोच्नु भएको छ कि मलाई एकदमै यो चाहिँ कस्तो भने यो चाहिँ आउँछ झगडा गर्छ बाँच्छ त्यस्तो होइन नि। राम्रोसँग कुरा गरिरहन्छ राम्रो। हिजो एयरपोर्टमा जाँदा सबै त्यहाँको कर्मचारीहरू त्यो आइएमएको के अरे त्यो कर्मी
आशिका तामाङलाई नबुझ्ने मान्छेले भन्ने हो। आजका दिनमा हाम्रा छोराछोरी सबै एकछिन नेपालीका छोराछोरी विदेश जाँदै गर्दा एउटा आशिका तामाङले देशको लागि केही गर्छु भनेर आफ्ना सबै चिज त्यागेर आफ्ना सन्तान लिएर आउनुभएको मान्छे हो।
मेरो संवाद हेरेर एक हप्ता मसँग बस्नु थाहा पाउनुहुन्छ म कस्तो मान्छे भनेर। होइन, उहाँले छोडिदियो त्यस्तो त्याग तपस्याको बारेमा कुरा नगर्नु।
देशकै लागि गर्छु भनेर आउनुभएको, तपाईँहरूले गलत नसोचिदिनुहोस्। वर्दीको पनि हामी इज्जत गर्छौँ, तर वर्दीवाला मान्छेलाई के भन्छौँ भने भित्रको फोन उठेन, तपाईँहरूले समन्वय गरेर हामीले भित्र जाने वातावरण मिलाइदिनुहोस्, त्यति मात्रै हो हाम्रो रिक्वेस्ट।
हामी यहाँ केही न आगो बाल्न आयो न होइन टायर बाल्न आयो न के गर्न आएको।
न केही न केही
हाम्रो आफ्नो पनि कुरा छ, त्यहाँ गु फाल्छ उसमा है, ढल फाल्छ त्यहाँ, त्यो पनि स्टप होस्, त्यो पनि बन्द गर्नुपर्छ कोषले भनेर भन्न आएको हामी।
हो नि।
हाम्रो आफ्नो पनि त कुरा छ। उहाँले हिजोदेखिबाट कल गर्नु भएन अझै। अब कस्तो उहाँले प्रस्तुत हुनुभयो भनेर भन्छ, उहाँले झुटो बोल्नु भयो नि त, उहाँ सही हिसाबले झुटो बोल्नु भयो नि त मलाई हिजो पौडेलजीले।
पशुपतिमा आएर त्यो जुन हामी सबै तपाईँहरू सरहरू सबै हामी सबैका त्यहाँ हाम्रो त्यो लास लगाएर सुताउँदै गर्दाखेरि त्यो ढलको पानी हामीले लगाएर मुखमा चढाउनुपर्छ, हात खुट्टा मुख धुनुपर्छ।
यो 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 हाम्रो मात्रै समस्या हो त भने।
यो चिज यो हाम्रो मात्रै समस्या हो। जल भनेर मान्छेले देश विदेशमा आएर जल बोकेर त्यो ढल लिएर गएका छन्। हामी नि मुख धुन्छौँ, हामी नि नुहाउँछौँ, त्यो ढल यसरी आएको छ कि कुरै नगर्नु। त्यो विषयमा पनि पशुपति विकास कोषले चासो लिनुपर्ने, पशुपति विकास कोषले चासो नलिएकोले हामी आएको हो।
सुन्नुहोस्, तपाईँले कसैलाई पनि नभन्नुहोस् कि त्यस्तो तको हो यो देश, यो त प्लिज यो नभन्नुहोस् कि धरती आमा नै रुन्छन् क्या। तपाईँले जुन क्वेसन गर्नुभयो नि अघि, त्यो धरती आमा नै रुन्छन् कि, तपाईँको आफ्नै आमा नै रुन्छन् के, छोरो तैँले किन यस्तो गरिस् तैँले भनेर, बुझ्नुभयो? किन भनिस् भनेर। कसलाई अधिकार छ एउटा देशमा आएर काम गरिरहेको मान्छे त को होस्, त के छ तेरो अधिकार भन्नलाई? त्यो 37 जनाको मात्रै समस्या हो भन्नुहोस् त।
होइन, त्यही
भोलि तपाईँको त्यही हविगत आउला भन्ने छैन, तपाईँको लागि पनि म लड्न पर्ने हुन्छ भोलि, तपाईँको आवाजको लागि।
आउला होइन, हामीलाई फोन आएर न्याय चाहियो भनेर सशस्त्रका पुलिसको फोन आउँछ, हामीलाई न्याय चाहियो दिनु पर्यो भनेर।
तपाईँलाई पऱ्यो भने बुझ्नुभयो?
हामीलाई चाहिँ आउँछ त, सरकार भए हामीलाई आउने थिएन होला नि त।
आज नेपाल पुलिसमा हुनुहुन्छ तपाईँ होइन, सबै सेवा सुविधा भर्ती सबै कुरा छ होला, त्यो छुट्टै ठाउँमा छ, तर त्यो मात्रै होइन नि, आफूलाई मात्रै सोच्ने होइन नि त।
होइन होइन, उहाँहरूको पनि बिचरा माथिबाट आदेश आएको जे छ पालना त्यही गर्नुपर्छ।
हो त्यो म बुझ्छु कि
तर सिस्टमले बोल्नुहोस्, एउटा संस्कार राखेर चाहिँ बोल्नुहोस्, ऊ उहाँ यही देशको नागरिक हो को भनेर क्वेसन नगर्नुहोस्। तपाईँ जस्तो नागरिक हो, उहाँ पनि त्यही हो, म पनि त्यही हो।
हिजो पनि उहाँ अर्को हाम्रो हुनुहुन्छ नि, हाम्रो उहाँ जो इन्सपेक्टर जो को हुनुहुन्छ उहाँले त्यही क्वेसन गर्नुभयो हिजो मलाई, तँ को होस् भनेर भन्नुभयो।
उहाँले पनि त्यही क्वेसन गर्नुभएको थियो
तपाईँहरूको मलाई उहाँ हेड छ नि, उहाँको पुलिसहरूको हेड, मलाई उहाँलाई भेट्नु मन छ कि तपाईँहरूले के अनुशासन सिकाउनुहुन्छ पुलिसलाई भनेर उहाँलाई भेट्नु छ कि मलाई त
होइन। अब उहाँहरूलाई त भन्नुपर्छ एउटा
होइन। अनुशासन हो त, जनताको सेवा सुविधाको लागि बसेको मान्छे।
आदेशको पालना गर्नुहुन्छ गर्नुहोस्, तर पनि को नागरिक को भनेर क्वेसन नगरिदिनुहोस्। तपाईँहरूको त अब कति ठाउँमा त लाचारी पर्ने भएर पनि हजुर आदेश मान्नुपर्छ, त्यो पनि बुझेको छौँ हामीले।
तपाईँले त सोच्नुभयो त म चाहिँ, तपाईँ चाहिँ ज्ञानेन्द्र राजा अनि म चाहिँ यो भुइँको धुलो भने जस्तो व्यवहार गर्नुभयो। आखिर मरेर जाने त यही धुलैबाट हो। तपाईँ बाँच्ने 200 वर्ष होइन, म पनि बाँच्ने 2 वर्ष 200 वर्ष होइन।
ए म्याडम सुन्नुहोस् न, अब मैले धेरै बोल्नु त हाम्रो सेक्युरिटीको काम हो, हामी सेक्युरिटी गर्नको लागि आएको हो। यहाँ कुनै हो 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 सेक्युरिटी हो, सुरक्षा हो, जसरी बुझे पनि भयो, सुरक्षाको लागि आएको हो।
सुरक्षाको लागि आएको भन्नु न, सेक्युरिटी नभन्नु, सेक्युरिटी भन्छ सेक्युरिटी गार्डको कुरा आउँछ फेरि यहाँ।
कुनै दङ्गा फसाद नहोस् भनेर आएको हो। हटाउने भएदेखि त 15 दिन हुन लागिसक्यो आन्दोलनको रूपमा बस्नु भएको।
हटाउन अधिकारै छैन अदालतले दिएको नियमलाई तपाईँहरूले कसरी कुन अधिकारले
त्यही त भन्नु, सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न।
होइन उहाँले
गर्नुहुन्छ
हटाउने भएदेखि हामीले जमानै हटाइसक्थ्यौँ नि त, हामीले हटाएका छौँ। जब यहाँ आएर चाहिँ धरपकड हुन थाल्छ, यहाँ आएर तोडफोड हुन थाल्छ, ताल्चा फुटाउँछु भन्नुहुन्छ, त्यो गर्न मिल्छ त?
के? अनि उहाँहरूले के 20 दिनसम्म आफ्ना छोराछोरीलाई भोकै राखेर आन्दोलनमा बसिरहने, तपाईँहरू टुल्लु टुल्लु हेरिरहने
गर्न मिल्छ त? यो कार्यालयले सुन्नु न, यो कार्यालयले माग सम्बोधन गरेन भने योभन्दा विकास कोषभन्दा माथि कुनै निकाय छैन होला त?
होइन, अरू त जान पाउनु पर्यो
तपाईँहरू जान सक्नुहुन्छ नि, मन्त्रालय होला, सरकार होला, के होला, के हो
होइन? अनि यहाँ सर एउटा विकास कोष मात्रै छ, विकास कोष मात्रै छ, जसले चाहिँ विकास कोषले अदालतको नियम नमाने कहाँको विकास कोष हो यो? कहाँको सदस्य सचिव हो?
होइन, उहाँलाई त्यो थाहा
त्यो त सबै कुराहरू म
होइन
छैन कि एन्सर।
जान्दिनँ क्या।
होइन,
म मेरो आफ्नो कार्यालयको मात्रै म जान्दछु, अरू कार्यालयको म जान्दिनँ नि त, बुझ्दिनँ नि त।
तपाईँ यहीँ बसिरहन बिहानदेखि भोक भोकै बसिरहन दिनुहुन्छ त, मर्न दिनुहुन्छ त उहाँहरूलाई?
सबै कुराको जवाफ त मसँग कहाँ हुन्छ त म्याडम?
के गर्छ त?
हो, त्यो जवाफ हुँदैन र हामी जवाफ माग्न जान आँटेको, दिनुहोस् न हामीलाई भित्र जान, तालचा खोल्नुहोस् भन्नु।
होइन, हामी चाहिँ झगडा गर्दैनौँ, मिडियाबाजी पनि कोही ल्याउँदैनौँ, हजुरले भनिदिनुहोस्।
जब कि भेट्ने मान्छेलाई, पदाधिकारीलाई तपाईँलाई भेट्ने इच्छा छैन, म भेट्दिनँ भन्नुहुन्छ भने
ल फोटो निकाल, फोटो निकाल, त्यो सचिवको फोटो निकाल, फोटो निकालेर यहाँ राखेर जुत्ताको माला लगाऊ।
सचिवको त कामै छैन, सचिवलाई त सचिवले पोस्ट यो सचिवको के, सचिवको यो कामै छैन, यो खारेज गरिन्छ विकास सचिव सबै
आउनु भएको छैन होला अथवा के होला, त्यो त गेट पालेसँग भन्नुहोस्, विकास कोषको पालेसँग। पालेसँग कुराकानी गर्नुहोस्, त्यो त
खोइ त
पालेलाई गरिसक्यो।
हामीले गर्न सक्दैनौँ नि त।
पालेलाई अस्ति उहाँ निर्देशकज्यूले पनि उहाँको फ्यान भन्नु त, तपाईँको त म कहाँ कहाँबाट नम्बर लिन खोजिरहेको फ्यान फ्यान भन्नु त भित्र जाँदा अहिले के को फ्यान?
भनिसके तपाईँलाई। हो
उहाँ सिसी क्यामेरालाई देख्दा नि फ्यान कि टेबल हो के थाहा छैन, फोन त उठाउनुहुन्न, आउनु त हुन्न, के को फ्यान हुनुभयो उहाँले? होइन, उहाँहरूले गल्ती चाहिँ के गर्नु भएको छ र हामीसँग डराउनुहुन्छ? यदि कालो करतुत गरेको छैन भने हामीसँग भेट्नुहोस् न।
यस्तो गरौँ, फोटो पत्ता लगाउँ, फोटो पत्ता लगाएर अब यहाँ अब हामी त त्यही गर्ने, त्यही हो। फोटो पत्ता लगाएर अब के अरे उ गरौँ, जुत्ताको माला लगाइदिन्छु फोटोमा, त्यहाँबाट विरोध त गर्नु पर्यो। अब उहाँले भने जस्तो किन फुटाउनु गेट होइन, राम्रो पनि होइन।
अब फुटाउन त अब आउँदैन, आएपछि के गर्नु त, विकल्पै छैन त।
होइन, त्यति
यहाँबाट निकास निक्लेन भने यो बडीलाई पनि गभर्न गर्ने निकाय त होला नि त।
काम छैन अब गेट फुटाएर।
निकास चाहिँ यहीँबाट दिनु पर्यो नि त, जहाँबाट समस्या छ त्यहाँबाट समाधान गर्नु पर्यो नि त।
योभन्दा यो कार्यालय नै अन्तिम कार्यालय हो त, योभन्दा माथि अरू कार्यालय छैन त।
कार्यालय त छ, तर पनि यहीँबाट पाउनुपर्छ उहाँले न्याय। त्यो सदस्य सचिव को?
अनि त्यहाँ गएर तपाईँले भन्न सक्नुहुन्छ, मन्त्रालय होला, त्योभन्दा माथि होला,
होइन, सचिव कसले बनायो उसले
सचिवभन्दा ठुलो सानो अदालत हो।
अदालतको आदेश
उहाँलाई के थाहा, त्यो अब थाहा छैन भनेपछि अब छोडिदिनु न।
नेपालको कानुनभन्दा ठुलो पशुपति
अब
त्यो पाटो हाम्रो पाटै भएन क्या।
विकास क्षेत्र भयो नि त सर यहाँ।
त्यो बाटो भएन मान्छे।
बाटो भएन, तर सचिवको कुनै पनि हैसियत छैन कि उहाँहरू 37 जनाको जिन्दगी बर्बाद पार्ने हैसियत छैन र उसका मान्छे ल्याएर राख्ने हैसियत
कि समन्वय हजुरले गराइदिन पर्ने कुरा हो नि त्यही त।
मोबाइल अलि तल राख्नु अगाडि।
छैन। त्यति आउने यता
मेरो होइन त्यो।
समन्वय चाहिँ गराइदिए हुन्थ्यो भन्ने कुरा हो।
समन्वय गर्ने।
त्यति त भेट्ने हामी न के गर्ने, हामी कसै पनि लाँदैन उहाँहरू को पनि, उहाँ आफै आउनुभयो, हामीले ल्याए होइन। हेर्नुहोस् है, फेरि तपाईँ यहाँ पब्लिसिटी खोजेर हिरोइन बन्न आएको सोच्नु होला। हामीले उहाँ तपाईँहरूलाई हामीले बोलायो कसैले? आफ्नै सुरले आउनुभयो उहाँहरू, हामीले बोलाएकै होइन उहाँहरूलाई।